सो हामी तिनजना चाहिँ आज माछा मार्न भनेर आएको है।
So hello guys, welcome to my new video. अनि हामी चाहिँ आज माछा मार्न आयो के, म, मुस्कान, भिजन भएर तिनजना भएर आज माछा मार्न आएको यहाँ। फिसरम्यान यो हो, म चाहिँ होइन।
जाल ए बल्छी खोल्दै अन्त कहाँ अरू त मैले कहाँ
त्यही हो नारायण चाहिँ अनि यस्तो विधि बाढी आएको छ होइन, कलर सलर सब चेन्ज छ नि त अहिले नारायणको। अनि त्यही भएर आज चाहिँ हामी माछा परे नि नपरे नि टक्क रमाइलो गरेर चाहिँ आएको हामी खास गरी। अब त्यही हो, माछा बल्छी थाप्नु लाग्यो के अरे, के कति पर्छ हेर्दै जानु होला तपाईँहरूले।
आज नयाँ दुलाहा न्याएको छ भने देखाएन त।
हाम्रो भिजन चाहिँ नयाँ दुला, नयाँ दुला। ल ल ल, अब के गर्नु त नि, अब भान्जा हो, भान्जीले नि भिडियो हेरिरहोस् न अब होइन।
नयाँ दुलाहा अब दुली उता छ, यता दुली नभेटेर यता विशेष रमाइलो आयो। यो तन्का छुटे। माछा मार्न आएको एउटा एकजना थप्या छ हाम्रो ग्रुपमा। अरू बेला यो र म आउँथ्यो, आज एकजना बल्छी फाल्यो।
फाल्नु चाहिँ कता फाल भने उता कि उता। हो भाइ। यत्तिकै धेरै पावर फाल्नु पर्दैन।
ओ, हाम्रो नयाँ दुलाहा। हाई गर्न त ल।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
के गर्नु, बच्चा बगाइदिइहालेँ है।
लगायत हामीले दुईटा बल्छी थापिसक्यो, अब एउटा बाँकी छ। अब यो थापेपछि हामी एकछिन हो माथि बस्छौँ, त्यहाँ जान्छ, त्यहाँ गएर एकछिन बसेर अहिले हेर्ने माछा हेर्छ त्यहाँदेखि।
सो हेलो गाइज, अनि अहिले चाहिँ फेरि अनि बल्छी सल्छी सब थापी भइसकेको थियो नि त, अनि धेरै नै ढिलो भइसक्यो। अनि त्यही भएर चाहिँ फेरि अहिले बल्छी थापेको हेर्न आएको क्या। म चाहिँ तिनीहरू चाहिँ ऊ पहाड नै छ, आइज भनेकै मानेन। अब के हुन्छ, पर्छ कि पर्दैन थाहा होइन। अब हामी नि फर्स्ट टाइम आएको हो, कति भएको थियो नआएको, चिस्मिरी भएको भए चाहिँ प्याट्टै पर्थ्यो। अब गिदलामा थापेको खै थाहा छैन, भर लागेन, त्यही पनि हेर्छु। अब मैले चाहिँ यसरी यसरी चिन्ह लगाएको थिएँ कि यहाँनिर, अनि यहाँ पनि छ। बल्छी थापेको चाहिँ मैले यतैतिरबाट कताबाट थापेको थाहा छैन। अहिले पाखा आयो अड्क्यो। अलि अलि माथि ठाडो गरेर उचाल्नु। चिरिक चाहिन्छ नि त बाबु।
लिक भएर त।
अनि किन निकालेको ढुङ्गा चाहिँ बेकार।
बल्छी एउटै हो।
दुइटा हुन्छ है बल्छी। यस्तो लियो। सो गाइज, माछा परेन। एक लट हेरिसकेँ, एउटा माछा परेन, दुईटा जाल, दुईटा बल्छी भयो अरे, माछा परेन। यो तालमा चाहिँ माछा खोज्न आएको यो। ल त्यो माछा चाहिँ एउटा पनि परेन के अरे। अब उता गएर बस्छु एकछिन हामी। यो खाना आएको हामी त। ए।
नुनै लाग्यो।
अनि अहिले चाहिँ सबै हामीले चाहिँ खाजा खाएर भए चाहिँ खाजा चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ के के थियो भन्दा कागती सागती थियो क्या, अनि सब खाइ भइसक्यो। अनि अहिले चाहिँ म एक्लै छु यहाँनिर चाहिँ। अनि तिनीहरू चाहिँ यतातिर गइसक्यो कि तिनीहरू हन्टिङ गर्नु गएको, के हन्टिङ हो त्यो पछि नै थाहा हुन्छ तपाईँहरूलाई। अनि म चाहिँ यतापट्टि चाहिँ अब बल्छी सल्छी हेर्नुपर्ने हुन्छ नि त, बल्छीहरूको अब यस्तो बल्छीहरू हेर्ने त मलाई मात्र आउँछ नि त, यिनीहरूलाई आउँदैन। त्यही भएर चाहिँ म चाहिँ यहाँ हेर्न बसेको, तिनीहरू चाहिँ गइसक्यो। अनि त्यो अहिले चाहिँ एक्लै छु, देख्न सक्नुहुन्छ। आज मैले नारायणी आउँदा के बिर्सेँ के बिर्सेँ जस्तो त लागिरहेको थियो कि, अनि लास्टमा टोपी नै बिर्स्या रहेछ। अनि यस्तो घाम घाम होइन, टोपी नलाइ हिँड्नुपर्छ। म चाहिँ अब सधैँ नारायणी आउनु बेला चाहिँ मैले टोपी लगाएकै हुन्छ कि, किनभनेदेखि घाम घाम हुन्छ नि त, अनि घामबाट बाँच्छ भनेर चाहिँ मैले टोपी नै लगाउँछ कि। अनि यो चाहिँ डोजरले खनेर यस्तो बनाइदिएछ कि, हेर्नु न यता यहाँ पानी नै पानी छ कि। ल अब पहिला सुरु चाहिँ म यहाँको बल्छी हेर्छु यहाँको। अनि अब देखाउने मान्छे चाहिँ कोही छैन, त्यही भएर म चाहिँ यो स्ट्यान्डमा अड्काउँछु। अनि हेर्नु होला, पर्छ कि पर्दैन, परेन भने पनि माइन्ड नगर्नु होला, त्यही हो होइन। ल गाइस बल्ल तल्ल अड्काइयो, नखसोस्, खस्यो भने फेरि फुटिहाल्छ यो, ढल्नु भएन, ढल्यो भने चाहिँ मोबाइल फुट्छ फेरि। यस्तो लेउ लेउ छ कि लेउ लेउ अड्क्यो। माछा छैन, माछा छैन, माछै परेन यार। जहाँसम्म लाग्छ यो नारायणीमा माछै छैन। मैले यस्तो माया गरेर होइन आरा सारा हालेर थाप्दा पनि परेन कि यार।
माछा परेन, अब हामी घर जाँदैछौँ। यो चिन्दैन यो त को हो।
माछा परेन, हामी घर जाँदैछौँ।
अब हामी घर गएको अब।
पानी यस्तो भएर ल गाइस, अघि बल्छी थापेको एउटा कटङ्गा परेको थियो, त्यो के देखाउने भने त्यहाँ हाल्यो, सुनाउने सुनाइहाल्यो, जालमा चाहिँ परेछ। अब अरू माछा देखाइदियो, माछा आइरह एउटा।
देखिहाल्यो।
अब माछा देख्न सक्नुहुन्छ तपाईँहरूले, देखा माछा। ल नयाँ दुला माछाको भाँडा झिकौँ त। हाम्रो फुर्लुङ, हाम्रो नयाँ दुलालाई पिर परे, हाम्रो चाहिँ यो फुर्लुङ है। सो गाइस हामी अब बिस्तारै बिस्तारै घर जाँदै जाल थाप्दै भनेर
बगिरह्यो माछा निस्किन पर्ने भने खतम खतम के हाल्न नचला भए त पर्छ त्यो त। अब यो अड्केर हो कि माछा त्यहाँ पल्टेर बसेको माछा।
माछा
छ्या, पाखमै परेको थियो कि हातमै आएको माछा फुस्कियो। अब यो कि यहाँ हिँडेर
त्यहाँनिर कत्रो माछा पऱ्यो क्या।
बल्छीमा नपरे पनि जालमा चाहिँ परेछ है। ल हेरौँ, ल हेरौँ, ओहो
फेरि एकछिन बर है, अघि नैदेखि म्या बगायो है। सो गाइज, अहिले चाहिँ हामी घर आएर पनि बल सल खेलेर आएर पनि खाना खाएर नि भ्याइसक्यो। अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै छ होइन। अब बल्छीमा चाहिँ लास्टमा एउटा परेको क्या, त्यो चाहिँ देखाएन मैले चाहिँ। अनि हामी घर जाने भनेर थुन्ने बेला चाहिँ लास्टमा एउटा। अनि त्यही हो, जालसाल बगाएर अलिअलि मार्यो। अनि साथीले माछा खानु मन लाग्यो भन्थ्यो नि त, पठाइदिएँ मैले त। अनि त्यही हो, आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अनि आजको भिडियो यति नै हुन्छ। Thanks for watching full video. Bye bye.